प्रस्तुत छ 2078 साल वैशाख 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 17 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक गोचरमा तेस्रो, छैठौं र दशौं स्थानमा शुभफल प्रदान गर्ने बुध र शुक्र मित्र भएका मंगल समभावमा हुने सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने ग्रह सभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिदेवले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शनिबारको दिन अहिले हामीले शनिदेवको बीज मन्त्र, स्तुति पाठ र मांगल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 4 गते तदनुसार 17 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा वृष राशिका र मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको विशेष शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि वृष र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 17 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज बासन्ती नवरात्रिको पाँचौं दिन, श्री स्कन्द माता भगवतीको विशेष पूजा आराधना, कल्पादि भक्तपुरमा छुमा गणेश यात्रा। आजको मुहूर्त द्रव्य प्रयोग लगानीका लागि, घर छाउन र ढलान गर्नका लागि। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा पञ्चमी तिथि साँझ 5:03 सम्म, त्यसपछि षष्ठी तिथि, मृगशिरा नक्षत्र मध्यरात्रि पूर्व 11:23 सम्म, त्यसपछि आर्द्रा नक्षत्र, चन्द्रमा वृष राशिमा दिउँसो 10:20 सम्म, त्यसपछि मिथुन राशिमा शोभन योग साँझ 4:44 सम्म, त्यसपछि अतिगण्ड योग सुरुमा बालवकरण साँझ 5:03 सम्म, त्यसपछि कौलवकरण। आनन्दादि योगमा वज्र योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बार्सुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 5:40 सूर्यास्त साँझ 6:29, चन्द्रोदय बिहान 9:19, चन्द्रास्त बेलुका 10:08। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:46 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम बे अक्षरबाट, 3:46 देखि बिहान 10:20 भित्र जन्मिएका बालबालिकाको नाम बो अक्षरबाट, बिहान 10:20 देखि बेलुका 4:52 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट, बेलुका 4:52 देखि राति 11:23 भित्र जन्मिएका बालबालिकाको नाम की अक्षरबाट र राति 11:23 देखि भोलि बिहान 5:51 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 10:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल बिहान 8:52 देखि 10:28 सम्म, यमघण्ट दिउँसो 1:41 देखि 3:17 सम्म, गोलिककाल बिहान 5:40 देखि 7:16 सम्म, कालबार बेला बिहान 5:40 देखि 7:16 सम्म र साँझ 4:53 देखि 7:53 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:39 देखि 12:30 सम्म, शुभबार बेलाको बिहान 7:16 देखि 8:52 सम्म, अमृतबार बेलाको दिउँसो 3:17 देखि 4:53 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्रिको छैठौँ दिन श्री कात्यायनी भगवतीको विशेष पूजा आराधना, भक्तपुरमा भैरव भद्रकाली रथयात्रा समापन, त्रिपुष्कर योग मध्यरात्रिपछि 1:12 उपरान्त। भोलिको मुहुर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनुपर्छ या जानकार पण्डितज्यूसित परामर्श प्राप्त गर्नुपर्दछ। त्यस्तो सम्भावना भएमा दिएको समयमध्ये मध्यम समय अर्थात् बीचको समयलाई प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी, सधैँझैँ आजको यो राशिफलको अङ्क पनि चन्द्रमाको दैनिक गतिका आधारमा निर्धारित अङ्क हो। चन्द्रमाको दैनिक गतिका आधारमा फलादेश गर्ने पद्धति ज्योतिषको एउटा सामान्य फलादेश कथनको पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको विशेष प्रभाव रहने गर्दछ र ती ग्रहहरूको अध्ययन तपाईको जन्मकुण्डलीमा हुने गर्दछ। यदि तपाई म मार्फत आफ्नो जन्मकुण्डलीका ग्रहहरूको विवेचना गराउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्ने नम्बर हो 9814348111। यो नम्बरमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र फोन गर्नुहुन अनुरोध छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै पनि शुल्क, दक्षिणा, फी आदि तिर्नु पर्दैन। यो विशेष जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा वृष राशिमा चन्द्रमा छ, तर बिहान 10:20 पछि चन्द्रमाले मिथुन राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार वृष राशिमा चन्द्रमा, चन्द्रमाका साथमा राहु ग्रहको उपस्थिति छ। चन्द्रमाको दोस्रो भावमा मिथुन राशिमा मंगल ग्रह, चन्द्रमाको सातौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको नौौं भावमा मकर राशिमा शनिश्चर ग्रह, दशौं भावमा कुम्भ राशिमा बृहस्पति ग्रह र चन्द्रमाको 12औं भावमा मेष राशिमा सूर्य, बुध र शुक्र ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाउनुहुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। आत्मीयजनहरूसित भेटघाट हुनेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। अभिभावक, गुरुजन र मान्यजनको सहानुभूति मिल्नेछ। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ। आज दोस्रो भाव धनस्थान र तेस्रो भाव अर्थात् पराक्रमी स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने श्रमप्रति श्रद्धा भाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र परिश्रमद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाइने समय छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहने दिन छ। विद्यार्थीहरूका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरुआमाको पनि सहायता लिँदा राम्रै हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। साँझसम्म हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। स्वास्थ्य सबल छ। बन्द व्यापारमा फाइदा हुनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। खानपान, मौज मजा र आनन्दका निमित्त खर्चमा वृद्धि हुन सक्छ। दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा र दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहने दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आज कमाई सञ्चय हुने वा दीर्घकालिक प्रयोजनमा आजको कमाई खर्च हुने दिन छ। तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ, होस राख्नुपर्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर पनि अतिथि सत्कार, स्वागत सत्कार आदि हौसिएर गर्नुपर्ने खर्चमा वृद्धि हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आयका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मुख छुचो हुने दिन छ। त्यसैले देखेको कुरामा प्याट्टै नबोल्नुहोला, नत्र बेकारको लफडा र तनाव सिर्जना हुने समय छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ। तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्ययनका लागि आजको दिन विशेष दिन बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मनको आकर्षण रहनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। वाद विवादमा विजय प्राप्त हुनेछ। रोकिएका र पुराना कामले अब गति लिन थाल्नेछन्। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनेछ। आज सुरुमा 12औं भावमा अर्थात् व्ययस्थानमा र त्यसपछि पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा कुनै न कुनै फाइदा पुग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि शरीरमा जोस र उमङ्ग बढ्ने दिन हो। सँगी साथी र नातेदारबाट पर्याप्त सहयोग जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइबहिनीका समस्याले पनि सताउने दिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। देश परदेशमा बसोबास गर्नेका लागि बढुवा वा प्रशंसा पाउने समय हो। प्रसिद्धि कमाउने मौका छ। प्रयास गरेमा उच्च होदा र मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन हाबी हुन सक्छ। राज्यस्थान अर्थात् 11औं भाव र व्ययस्थान अर्थात् 12औं भावमा रहेको चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आज समय सकारात्मक देखिँदैन। त्यसैले ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। दिउँसो शत्रु पक्षका अनिष्ट व्यवहारको सन्देश प्राप्त हुनेछ। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेला आउन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बद्ध चिन्ता हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ, किनभने भ्रमण, पर्यटन र मनोरञ्जनात्मक क्रियाकलापमा खर्च बढ्ने र जोखिम हुने सम्भावना पनि देखिन्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सुरुमा धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। कुल कुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। लामो दूरीको यात्राका क्रममा वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने राम्रो समय छ। आज दशौं घर अर्थात् कर्मक्षेत्र र 11औं घर अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिश्रम र प्रयास गर्ने दिन हो। आजको प्रयासले नयाँ जिम्मेवारी वा दायित्व वहन गर्ने अवसर प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बिहान धर्म दर्शन र अध्यात्मतर्फ मनको आकर्षण रहनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय आएको छ।
लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घराइसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा र दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अमलमा होइन कर्ममा विश्वास गर्नुहोस्। देश परदेशमा बसोबास गर्नेका लागि आफैले कमाएको धन र वैभवका माध्यमबाट आज तपाईँले आफ्नो कुल घरान र खानदानको इज्जत बढाउने योजना बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घराइसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने हुन सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि परीक्षा वा अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुलदेवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नु पर्ने वा अत्तालिने दिन होइन। बिहान बित्न साथ कुनै सुखद समाचार सुन्न पाउनाले मन फुरुङ्ग हुनेछ। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिने समय हो। सानो प्रयासले अड्डा, अदालत वा प्रशासनका क्षेत्रका रोकिएका काम अघि बढ्न सक्छन्। बेलुकी पख नचिताएको कुनै काम अचानक बनेको समाचार सुन्न पाउनुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा मनको आकर्षण बन्न सक्छ। घराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको आर्थिक पक्षमा टेवा पुग्नेछ। आज सुरुमा आठौं घरमा अर्थात् सङ्कट क्षेत्रमा र त्यसपछि नौौं घरमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुनेछ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने अद्भुत कार्यक्षमता र हिम्मत बढेर आउने दिन हो। आज आत्मसम्मान र स्वाभिमानको रक्षा हुनेछ। नयाँ ठाउँमा जम्प गर्ने योजना छ भने प्रयास गर्दा भाग्योदय हुन सक्छ। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस् अथवा गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि प्रारम्भमा मनमा उत्साह र उमङ्ग नै देखिने दिन छ। हाँसखेल र राम रमाइलोमा झुकाव बढ्ने दिन हो। बौद्धिक क्षेत्रमा समेत राम्रो छ। हाँकेका र ताकेका काममा उपलब्धि प्राप्त हुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल नै प्राप्त हुनेछ, तर दिउँसोदेखि माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। रिस, घमण्ड र क्रोधले शरीरमा प्रवेश गर्ने समय हो, अत संयम र सचेत रहनुपर्छ। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। बन्द व्यापार र साझेदारीका काम अपराह्न पहिले नै गरेको राम्रो देखिन्छ। आज सातौं भाव अर्थात् प्रणय स्थान र आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने दिन छ। त्यसैले कसैको पनि चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला।
बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा वैराग्य जाग्ने, एकोहोरोपना बढ्ने समय हो। सकेसम्म राम्रो होस् त्यागेर सादा जीवन र सरल जीवनशैलीलाई अनुसरण गर्नु जाति हुन्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्छ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्नुपर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो, तर याद गर्नुहोला तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। देश परदेशमा बसोबास गर्नका लागि प्रेमी वा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपना बढ्ने समय छ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै जाति हुन्छ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज कुनै भनु भनु लागेको कुरा बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बिहानी पख बौद्धिक क्षेत्रमा राम्रो देखिन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। आज झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले हरेक काम गर्दा आफूमाथि नियन्त्रण गर्नु जाति हुन्छ। रिसको कारणले असर पुर्याउने समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा छटपटी र असन्तुष्टि बढ्नेछ। सम्बन्ध बलियो बनाउन अर्काका कुरा सुन्नु ठिक हुन्छ। व्यर्थमा तर्क र विवाद नगर्नुहोला। आर्थिक पक्ष पनि पेचिलो र कमजोर भएको दिन हो। बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुन सक्छ। आज पाँचौं घर र छैठौं घर अर्थात् विद्या स्थान र शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी र प्रतिस्पर्धीहरूमाथि हाबी हुने समय हो। भन्दा व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्नुपर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आजको प्रयासले गुमेको पद, प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता ल्याउने समय हो। कुनै मुद्दा मामिला चल्दैछ भने विजय हात पार्ने समय छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुहोला। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले महत्त्वपूर्ण घरायसी काममा संलग्न रहेर बिहानको समय बित्न सक्छ। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सामान्य तनाव र समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। छोराछोरीका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णायक क्षमतामा अभिवृद्धि हुने दिन हो। समग्रमा सन्तुष्टि प्राप्त हुने समय छ। आज सुरुमा चौथो भाव अर्थात् गृह सुखसँग सम्बन्धित भाव र पाँचौं भाव अर्थात् सन्तति र बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त तपाईँको आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको प्रयोगले कुनै महत्त्वपूर्ण काम बन्ने समय छ। सन्तान वा भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि अपराह्नमा निराशाको अनुभूति सलबलाउने दिन भए पनि समग्रमा आजको दिन उपलब्धिपूर्ण र लाभदायक नै रहने सङ्केत देखिन्छ। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्ने वातावरण बन्नेछ। कामको चाप र दायित्व बढ्न सक्छ। अरूका जिम्मेवारी समेत वहन गर्नुपर्ने योग छ। विगतमा रोकिएका कामले गति लिन थाल्नेछन्, तर जे गरे पनि आफ्नै निर्णय र बाहुबलको प्रयोग गरेको राम्रो हुन्छ। शरीरमा सामान्य थकानको हलुका अनुभूति हुने दिन हो। यद्यपि पारिवारिक सुख र रमझम तथा मान्यजनको सेवा शुश्रूषामा दिन मिलिक्क बिते झैँ लाग्न सक्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थान र चौथो भाव अर्थात् गृह सुखसँग सम्बन्धित भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्ने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि स्वास्थ्य स्थिति कमजोर हुने दिन छ। खानपानमा पनि अरुचि हुन सक्छ। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन। ऐया ऐया गर्दै काममा खट्ने दिन छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम हुने दिन हो। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयहरू तपाईँको हितमा वा अहितमा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश भएर जान्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अब अन्तिममा आजको मौसमी विवरणको सामान्य जानकारी। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 26 डिग्री सेल्सियस र न्यूनतम तापमान 13 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ।
बिहान घमाइलो दिन भए पनि अपराह्नमा आकाशमा बादल देखिने र मेघ गर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना छ। पूर्वी नेपालमा पनि हिजो अस्तिभन्दा तापक्रममा गिरावट आएको अनुभूति हुनेछ। आकाशमा बादलको उपस्थिति देखिन सक्छ। बेलुकी पख मेघ गर्जनका साथमा कतै कतै वर्षा हुने सम्भावना देखिन्छ। पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा राशिफलको अब सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। हाँके ताकेका सम्पूर्ण कर्महरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।